हेलो र नमस्ते। सो यदि तपाईँहरू चाहिँ 25,000 मुनिको प्राइसमा फोन किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ अनफर्चुनेटली मार्केटमा पहिले जस्तो थुप्रै अप्सन्सहरू चाहिँ भेटाउनुहुन्न। अहिले तपाईँले पोको M3 Pro किन्न सक्नुहुन्छ, जुन चाहिँ 25,000 मुनि पाइने एक मात्रै 5G phone हो। त्यसपछि चाहिँ रेडमीको नोट 10S भन्ने पनि छ, जसको प्राइस चाहिँ 25,000 थियो अस्तिसम्म, तर अहिले चाहिँ त्यसको प्राइस बढेर 26,000 भएको छ। स्यामसङको ग्यालेक्सी M32 भन्ने स्मार्टफोन पनि छ, 25,000बाट सुरु हुन्छ त्यसको प्राइस। तर अब यी सबै स्मार्टफोन्सहरूमा चाहिँ 64 GB storage मात्र रहेको छ र तिनीहरूको 128 जीबीवाला भेरिएन्टको लागि चाहिँ तपाईँहरूले बेसी पैसा तिर्नुपर्ने हुन्छ। सो यो कुरालाई ध्यानमा राखेर स्यामसङले ग्यालेक्सी F22 लिएर आएको छ, जुन चाहिँ स्यामसङको सबैभन्दा value for money mid range phone हो जस्तो लाग्छ मलाई चाहिँ। यसको मूल्य चाहिँ 4 64 जीबीवाला भेरिएन्टको लागि 20,500 रुपियाँ छ भने 6 128 GB storage भेरिएन्टको चाहिँ जम्मा 24,000 पर्न जान्छ। एनिवे, सुरुमा चाहिँ यो फोनलाई अनबक्स गरौँ। ओके, सुरुमा चाहिँ तपाईँहरूले ग्यालेक्सी F22 phone नै देख्न सक्नुहुन्छ। हामीसँग चाहिँ यो ब्लू कलर भेरिएन्टमा छ भने मार्केटमा चाहिँ अर्को ब्ल्याक कलर भेरिएन्ट पनि अभाइलेबल छ। त्यसपछि चाहिँ एउटा मिनी पेपर बक्स रहेको छ, जसमा चाहिँ तपाईँहरूले वारेन्टी कार्ड र अरू पेपर वर्क भेटाउनुहुन्छ। अझै तल चाहिँ हामीसँग यहाँ एउटा 15 वाटको फास्ट चार्जर छ र USB type C cables पनि रहेका छन्। त्यसपछि फाइनली हामीसँग यहाँ सिम इजेक्टर टुल रहेको छ। सो बक्समा कन्टेन्ट चाहिँ यति नै हो। सो ग्यालेक्सी F22मा चाहिँ तपाईँले महँगो पर्ने ग्यालेक्सी M32 र A22 जस्तै नै फिचर्स र स्पेक्स भेटाउनुहुन्छ, तर प्राइसलाई कम गर्नको लागि यहाँ चाहिँ स्यामसङले दुई तिनवटा एस्पेक्ट्समा कम्प्रोमाइज गरेको छ, जुन त्यस्तो डिल ब्रेकर नै चाहिँ हो जस्तो लाग्दैन मलाई। सुरुमा त छ ग्यालेक्सी F22को डिजाइन, जसमा चाहिँ कम्प्रोमाइज भएको भेटाउनुहुन्छ तपाईँहरूले। यहाँ F22को डिजाइन चाहिँ एकदमै प्लास्टिकी फिल हुन्छ र दुईवटा कलर अप्सन छ नि, जुन चाहिँ ब्लू र ब्ल्याक, त्यो पनि निकै जेनेरिक देखिन्छ। यो फोनको इन ह्यान्ड फिल पनि प्रिमियम छैन र यसमा भएको 6000 मिलिएम्प आवरको ब्याट्रीले गर्दाखेरि चाहिँ यो फोन अलिकति हेभी पनि छ। राइट साइडमा भएको भल्युम बटन्सहरूको फिडब्याक पनि त्यस्तो ट्याक्टाइल चाहिँ छैन। यहाँ पावर बटन्सले चाहिँ फिङ्गरप्रिन्ट सेन्सरको पनि काम गर्ने गर्दछ। सो ओभरअलमा भन्नुपर्दा चाहिँ F22 न त गुड लुकिङ छ न त प्रिमियम फिलिङ छ, तर यो कुरा त्यस्तो डिल ब्रेकर भन्ने चाहिँ होइन। तपाईँले एउटा केस अथवा स्किन लगाएर यसलाई चलाउन सक्नुहुन्छ। सिमिलरली डिजाइन जस्तै डिस्प्लेमा पनि हल्का कम्प्रोमाइज चाहिँ भएको छ। यहाँ चाहिँ तपाईँले M32 जस्तै 6.4 इन्चेसको एमोलेड स्क्रिन भेटाउनुहुन्छ, तर फरक चाहिँ के छ भने M32मा चाहिँ फुल HD resolution छ भने F22मा चाहिँ HD resolution मात्रै छ। सो सार्पनेस ल्याक भएको चाहिँ फिल हुन्छ। प्लस टच रिस्पोन्सिभनेस पनि M32 र A22 जतिको राम्रो चाहिँ लागेन मलाई, तर it's completely fine I guess. यति भन्दै गर्दा स्यामसङले F22मा भने स्मुथ 90 हर्ट्जको डिस्प्ले चाहिँ दिएको छ, जसले गर्दा UI चलाउँदा स्मुथ नै फिल हुन्छ। प्लस स्यामसङको वान UI optimise नै भएको कारणले मैले यहाँ ल्याग्सहरू पनि महसुस गरिनँ। अब पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ स्यामसङको 2021को सबै मिड रेन्ज फोन्सहरू जस्तै F22मा पनि Helio G80 chipset, DDR4X RAM र eMMC storage भएको तपाईँहरूले पाउनुहुन्छ। अब तपाईँले चाहिँ मेरो M32 र A22को रिभ्यू हेर्नुभएको छ भने चाहिँ मैले त्यो प्राइस रेन्जमा Helio G80 अलिकति अन्डर पावर्ड भयो भनेर भनेको थिएँ, तर F22को कन्टेक्स्ट चाहिँ अलिकति डिफ्रेन्ट छ। F22 चाहिँ बिलो 25,000 प्राइस रेन्जमा आउने भएकोले गर्दाखेरि चाहिँ Helio G80 is good enough for this price. So day to day टास्कहरू जस्तै फेसबुक चलाउने, मेसेन्जरमा मेसेज गर्ने अनि भिडियो कलहरू गर्ने जस्तो कुराहरूमा चाहिँ Helio G80बाट केही समस्या हुँदैन। मल्टिटास्किङ पनि ठिकै छ र स्यामसङले ऱ्याम म्यानेजमेन्ट पनि राम्रोसँग अप्टिमाइज गरेको तपाईँहरूले यहाँ पाउनुहुन्छ। हाउएभर यो फोनमा चाहिँ Helio G80 भएको कारणले यसलाई गेमिङ फोन भनेर चाहिँ भन्न मिल्दैन, तर प्राइस अनुसार तपाईँले ठिकैको गेमिङ एक्सपिरियन्स चाहिँ F22बाट पाउन सक्नुहुन्छ। जस्तै मैले चाहिँ PUBG मोबाइलको सेटिङ्सलाई स्मुथ ग्राफिक्स र अल्ट्रा फ्रेम रेट्समा राखेर खेल्दा स्मुथली चलेको थियो भने Call of Duty, Critical Ops र स्याडोगन वार गेम्स पनि मिडियमदेखि हाई सेटिङ्समा मस्तले कुनै पनि ल्याग र हिट बिना चल्ने गर्छ। अनफर्चुनेटली गेन्सिन इम्प्याक्ट जुन चाहिँ GPU hungry game हो, त्यसमा चाहिँ इभन लो सेटिङ्समा पनि स्मुथली चल्दैन। सो एकदमै हाई एन्ड गेम्सहरू खेल्नुहुन्छ भने चाहिँ अलिकति पैसा थपेर 32,000 पर्ने पोको X3 Pro लिने सुझाव दिन्छु म, किनभने त्यसमा चाहिँ तपाईँले पावरफुल स्न्यापड्रागन 860 चिपसेट भेटाउनुहुन्छ। एनिवेज, F22को अर्को स्ट्रङ पोइन्ट भनेको चाहिँ यसको क्यामेरा हो। यसमा चाहिँ तपाईँले 48 मेगापिक्सलको प्राइमेरी, 8 मेगापिक्सलको अल्ट्रा वाइड, 2 मेगापिक्सलको म्याक्रो र डेप्थ सेन्सर गरेर क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ।
मैले F22को प्राइमेरी क्यामेरालाई महँगो पर्ने M32सित दाज्दाखेरि चाहिँ दुवै क्यामेराले एकदमै सिमिलर फोटो खिचेको भेटाएँ। 64 मेगापिक्सलको सेन्सर भएर M32मा चाहिँ अलिकति बेसी डिटेल्स आउँछ र F22मा चाहिँ कहिलेकाहीँ सफ्ट देखिन्छ, तर अरू एस्पेक्ट्सहरू जस्तै कलर्स, भाइब्रेन्सी सबै सिमिलर नै छ यो दुई फोन बिचमा। इन्ट्रेस्टिङली F22को धेरै जसो फोटोजमा चाहिँ बेटर कन्ट्रास्ट म्यानेजमेन्ट र डाइनामिक रेन्ज भएको पाउन सकिन्छ। सो या F22 चाहिँ डेफिनेटली यो प्राइस रेन्जको बेस्ट क्यामेरा फोन हो भनेर भन्न सक्छौँ हामीले। यति भन्दै गर्दा F22को 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स भने प्राइमेरी मेन क्यामेरा जतिको राम्रो चाहिँ छैन, तर स्टिल युजेबल नै आउँछ फोटोहरू। मेन क्यामेराको कम्पेरिजनमा अल्ट्रा वाइड एङ्गल सट्सहरू अलिकति डार्क र सफ्ट आउँछ, तर प्राइस अनुसार चाहिँ it's completely fine. Portraits चाहिँ फेरि राम्रै आउँछ यसबाट। अलिकति स्किन स्मुथनिङ र सब्जेक्ट पेल देखिए पनि ब्याकग्राउन्ड कलर्स चाहिँ प्लिजिङ नै छ। प्लस रातिको समयमा फोटोजहरूमा ग्रेन्स र नोइज भए पनि सरप्राइजिङली M32 भन्दा चाहिँ बेटर आउटपुट निकाल्छ F22ले। F22को क्यामेराको अरू एस्पेक्ट चाहिँ फेरि म त्यस्तो राम्रो छ भन्दिनँ। जस्तै यसबाट तपाईँले खिचेको सेल्फिजहरू खासै राम्रो आउँदैन, फेसहरू अलिकति सफ्ट हुनुको साथसाथै ब्याकग्राउन्ड पनि ब्लोन आउट देखिन्छ र कम्पेरिजनमा चाहिँ M32को सेल्फिज निकै सार्प र कलर्सहरू पनि अलिकति पन्ची भएको देख्न सकिन्छ। त्यसै गरी F22बाट खिचेको भिडियो पनि राम्रो छैन भन्दा फरक नपर्ला। सुरुमा त म्याक्स रेजोल्युसन 1080p 30 FPS मात्रै छ र त्यो रेजोल्युसनमा पनि भिडियोजहरू सेकी आउने गर्छ। सेल्फी भिडियो पनि ब्याक क्यामेरा जस्तै 1080p 30 FPS सम्म मात्रै खिच्न मिल्छ र फिल्ड अफ भ्यू एकदमै सानो हुनुको साथसाथै स्टेबिलाइजेसन पनि एभरेज मात्रै छ। अब ब्याट्री चाहिँ फेरि F22को जबरजस्त नै छ। यसमा भएको 6000 मिलिएम्प आवरको ब्याट्रीको इन्ड्योरेन्स M32 भन्दा पनि बेटर छ, thanks to यसमा भएको HD display. र यो फोनबाट चाहिँ मैले निरन्तर रूपमा 8देखि 9 घन्टाको स्क्रिन अन टाइम पाएको थिएँ मेरो नर्मल युसेजमा। सो F22 चाहिँ इजिली एउटा 2 दिन ब्याट्री फोन हो भनेर भन्न सकिन्छ if you are a moderate user. Charger चाहिँ फेरि 15 वाटवाला मात्रै आउँछ बक्समा, जसले करिब 2 घन्टा 20 मिनट लाग्छ यो फोनलाई फुल चार्ज हुन। सो अझै फास्ट चार्जिङ गर्नको लागि चाहिँ स्यामसङको 25 वाटको पावर डेलिभरी चार्जर लिँदा ठिक हो, जसले चाहिँ 1 घन्टा 45 मिनटभित्र यो फोनलाई फुल चार्ज गर्न सक्छ। सो ओभरअलमा चाहिँ F22 एउटा stand out mid range phone भएर निस्किन जान्छ र I would definitely recommend this phone. मेरो विचारमा चाहिँ स्यामसङले F22मा ओभरअल ब्यालेन्स स्पेक्स दिएको छ, जसले गर्दा चाहिँ यो अहिलेको बेस्ट भ्याल्यु फोन हुन जान्छ स्यामसङको तर्फबाट। जस्ट ध्यान दिनुपर्ने कुरा चाहिँ यो फोनको गेमिङ पर्फर्मेन्स त्यस्तो एक्स्ट्रा अर्डिनरी छैन र डिजाइन पनि एउटा बजेट फोन जस्तै मात्रै छ। सो यही नै थियो हाम्रो स्यामसङ ग्यालेक्सी F22को अनबक्सिङ र फुल रिभ्यू। यदि तपाईँहरूलाई यस्तै टेक कन्टेन्ट र अनबक्सिङ भिडियोजहरू हेर्नमा रुचि छ भने चाहिँ हाम्रो ग्याजेट बाइट नेपाली च्यानललाई सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न पनि नबिर्सिनु होला। आजको यस भिडियोको लागि चाहिँ यति नै। म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।